तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशनमा हो, यसको जवाफ गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दुईजना मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल्सिनालाई दुईचोटि बयान लिएर सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारबाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, the dark file भन्ने मुद्दा प्रस्तुत भएको छ सभामुख महोदय। छ राजकुमार तिमिल्सिना, युवराज कँडेल र नवीन ढुङ्गाना। भर्खरै 14 गतेका दिन काठमाडौँ जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित the dark file भन्ने मुद्दा प्रस्तुत भएको छ सभामुख महोदय। यो मुद्दामा तीनजना अभियुक्त बनाइएको छ, राजकुमार तिमिल्सिना, युवराज कँडेल र नवीन ढुङ्गाना। तीमध्ये दुईजना मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल्सिनालाई दुईचोटि बयान लिएर सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारबाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो। तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशनमा हो, यसको जवाफ गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दुई पटक सिआइबीमा बयान लिएको मान्छेलाई के आधारमा फरार अभियुक्त भनेर अदालतमा पेश गरियो, त्यसको जवाफ छिटोभन्दा छिटो चाहिँ सदनलाई जानकारी गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
प्रकृति प्रकोपले अहिले नेपाल आक्रान्त छ। धेरै नेपालीहरूले बाढी पहिरोको कारण ज्यान गुमाउनु परेको छ। हिजो मात्रै सञ्चार माध्यमको समाचारहरू हेर्दा हिजो साँझसम्म 29 जना व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसमध्ये गुल्मीको मालिका गाउँपालिका 6 मा एउटै परिवारका 5 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। भेषबहादुर, सुन्तली, सीता, सपना र मैना कामी। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, एकातिर यस्तो विडम्बना छ भने अर्कोतिर गुल्मीमै छत्रगौड गाउँपालिकामा एक्स्ट्रा एबल एउटा बच्चाहरू भेटिएका छन्, जसले अहिलेको एसईई एक्जाममा जसको कुनै अङ्ग चल्दैन, खुट्टाले लेखेर 3.37 GPA प्राप्त गरेका छन्। यस्तो एउटा बच्चाहरू अहिले यो अचम्मको बच्चा सफलता हासिल गरेका छन्। मैले यो गरिमामय सदनमा आदरणीय सभामुख जी मार्फत राख्न चाहन्छु। म त एउटा अडियोको युगमा हुर्केको बढेको मान्छे हुँ। म केवल व्यक्तिका भाषण सुनेर म आफू हुर्केको। अहिलेको युग भिजुअल युग हो। अहिले हेर्न पाइन्छ, देख्न पाइन्छ। हामीले गरेका एक्टिभिटीहरू, सरकारले गरेका एक्टिभिटीहरू, नेतृत्वले गरेका एक्टिभिटीहरू, कर्मचारीले गरेका एक्टिभिटीहरू देखिन पर्यो। त्यो बच्चालाई सरकारको पहुँच हुन पर्यो। त्यो बच्चाले चाहेको के हो? म त्यो बच्चासित कुरा गर्दा उनले भने म विज्ञान पढ्न मन छ। सरकारले एप्रोच देखिन पर्यो। तिमी यस्तो बच्चा अहिले युगमा देखियो, तिमीलाई सरकारले ग्यारेन्टी लिन्छ पढ्न भन्न सक्नु पर्यो सभामुख महोदय। त्यस्तै दुःख परेका परिवारमा पनि सरकार देखिन पर्यो। यही कुरा मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
प्राकृतिले पक्कै पनि हामी सबैलाई बेला बखत दुःख दिने गर्छ। हामी एकातिर धान दिवसको उत्सवमा थियौँ भने अर्कोतिर निकै दुःखदायी घटनाहरू देशभरि घटेका छन् र हाम्रा होनहार किसान परिवारबाट हुर्केका व्यक्तित्वहरूले ज्यान गुमाउनु परेको छ। यसै सन्दर्भमा बागलुङ गलकुट नगरपालिका 8 काँडेबासका प्रेम विक, बसन्ती विकले बाढीबाट घर पुरिएर दुःखद मृत्युवरण गर्नु परेको छ। त्यसै गरी गुल्मी मालिका गाउँपालिकाका 6 का भेषबहादुर विक, सुन्तली विक, सीता विक, सपना विक, विपना विकको मृत्यु भएको छ सम्माननीय सभामुख महोदय। त्यसै गरी स्याङ्जा फेदीखोला 5 का दुर्गा जिटी, निशिका जिटीको मृत्यु भएको छ र यो 4 दिनमा मात्रै 30 जनाको ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, प्रकृतिसँग मानवले जुधिरहनुपर्छ। प्रकृतिको सबै कुरा हामीलाई जानकारी हुँदैन र फेरि पनि बाढी पूर्वानुमान महाशाखाले जानकारी गराउनु गरेको छ। सम्माननीय सभामुख महोदय, जानकारीले मात्रै पुग्दैन र यो मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बाँचेकाहरूको शीघ्र उपचारको म सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै निकै असुरक्षित ठाउँमा रहेका बसोबासहरूलाई सरकारले समयमा नै ध्यान पुर्याएर सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र सरकारका कतिपय निकायहरूलाई व्यवस्थित रूपमा परिचालनको उच्च स्तरीय सतर्कता अपनाएर व्यवस्थित रूपमा उनीहरूलाई साधन स्रोतले लैस पुर्याउने र घटना घट्दा बित्तिकै उद्धारको निम्ति एउटा सहज वातावरण बनाउने कुरामा अझै पनि सम्माननीय सभामुख महोदय कमी आएको छ। र सूचना मात्रै दिने होइन, राज्यको काम भनेको सूचनाको अतिरिक्त आपत पर्दाखेरि तत्काल उपस्थित भएर जनतालाई उद्धार गर्ने हो। यो कतिपय प्रसङ्गमा अझै पनि कतिपय बेलामा सुरक्षा निकायले सहयोग गर्दा गर्दै पनि सहयोग गरेको कुराप्रति हामी आभारी छौँ, तर अपुग भएको कुरालाई सम्माननीय सभामुख महोदय मार्फत यी सबै चाहिँ आज पनि हामीले सुनेका छौँ बाढी आउँदैछ भनेर, यी सबै चाहिँ प्राकृतिक प्रकोपमा परेका जनसमुदायहरूलाई उच्च सतर्कतासहित राज्यले सही निकास दियोस्, उपचारको व्यवस्था मिलाओस्, सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाओस् र घाइतेको शीघ्र उपचारको व्यवस्था मिलाओस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु।
साकार पार्न आन्तरिक उत्पादन बढाएर राजस्व वृद्धि गर्ने भनेर लेख्नु जरुरी छ। नेपालमा उत्पादन हुने वस्तुहरूको आयात बन्द गर्ने र देशको अर्थतन्त्र भन्सारमा निर्भर नबनाउने भनेर यो उद्देश्यमा लेख्नु जरुरी छ। प्रस्तावनामा राजस्व सङ्कलन वृद्धि गरी नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने, नेपालीले विदेशमा सम्पत्ति राख्न नपाइने, स्रोत नखुलेको सम्पत्ति जफत गरिने, एनसेलले खर्बौँ रुपियाँ कर छली गरेको हुँदा विदेशी पुँजी लगानी बन्द गर्ने, नेपालको जलस्रोत विदेशीलाई दिने लगानी बोर्ड खारेज गर्ने, देशको आत्मनिर्भर अर्थतन्त्र विकास गर्न वाञ्छनीय भएको भनेर प्रस्तावनामा यसरी लेख्नुपर्छ। र अन्तशुल्क ऐन 2058मा नेपालभित्रको कारखानाबाट उत्पादन भएको वस्तु नेपालीले उपभोग गरेमा अन्तशुल्क लाग्ने छैन भनेर थप्नुपर्ने। मूल्य अभिवृद्धि करमा नेपालभित्रको कारखानाबाट उत्पादन भएको वस्तु नेपालीले उपभोग गरेमा मूल्य अभिवृद्धि कर लाग्ने छैन। विपन्न वर्गलाई विदेशी सामानमा समेत मूल्य वृद्धि कर लाग्ने छैन भनेर थप्नु जरुरी छ। र दफा 5मा ध्यान बमोजिम लेख्ने, उत्पादन श्रमसँग जोडिएको शिक्षा व्यवस्था हुने, भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालयको विधेयक समेत पारित गरी विद्यार्थीलाई नेपालभित्रै गुणस्तरीय शिक्षा र रोजगारी दिइनेछ। विदेशका प्रतिष्ठित विश्वविद्यालय र कलेजमा पूर्ण छात्रवृत्ति पाएका विद्यार्थीलाई अध्ययन पश्चात नेपालमा फर्कने गरी विदेश अध्ययन पठाइनेछ। दफा 6मा देहा बमोजिम राख्नुपर्ने, आगामी वर्षभित्र नेपालको लगानीमा नेपालका नदीनालाबाट जलविद्युत उत्पादन गरिनेछ। पेट्रोल र डिजेलको हालको आयातको परिमाणमा आधा घटाइनेछ। आगामी 2 वर्षभित्र पर्याप्त जलविद्युत उत्पादन गरी खाना पकाउने कृषि उद्योगमा पेट्रोल र डिजेल प्रयोग गर्न नपर्ने अवस्था तयार गरिनेछ। दफा 11मा देहा बमोजिम राख्नुपर्ने, सङ्घीय राजधानी काठमाडौँको सेवा र सुविधा काठमाडौँ उपत्यका बाहिरका स्थानीय तहहरूमा व्यवस्था गरी तटस्थ स्थानमा सहरहरू विकास गरिनेछन्। विश्वको पहिलो प्रदूषित सहरमा सूचीकृत भएको काठमाडौँका बासिन्दाहरू खानेपानीको हाहाकार, फोहोर मैला र फोहोर धलको अव्यवस्था, अपराध वृद्धि समेतको कारण निसासिएर मृत्यु हुने खतरा बढेको हुँदा अब उपरान्त बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था गरिनेछ। देशको सन्तुलित विकास गरेर प्रदूषण नियन्त्रण शुल्क लगाउन नपर्ने व्यवस्था गरिनेछ।
दफा 12 ध्यान बमोजिम राख्नुपर्ने। आगामी वर्षभित्र अप्टिकल फाइबरमा जोडिएको ल्यान्डलाइन टेलिफोन सेवा बिजुली बन्द भए पनि सुचारू हुने व्यवस्था गरिनेछ। दफा 13 देहा बमोजिम राख्नुपर्ने। विदेशी कम्पनीलाई दूरसञ्चार सेवा सञ्चालन गर्न दिइने छैन। आगामी आवभित्र विदेशी सञ्चार सेवा सम्बन्धी उपकरण नेपालभित्र उत्पादन गर्न र इन्टरनेट सेवाको लागि गति बढाउन नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक अनुदान उपलब्ध गराइनेछ। दफा 14 देहा बमोजिम राख्नुपर्ने। जुवाको रूपमा बदनाम क्यासिनो बन्द गरिनेछ। दफा 18 देहा बमोजिम राख्नुपर्ने। सङ्घीय संसदबाट पारित करको प्रस्तावलाई घटाउन, बढाउन वा छुट दिन सक्ने व्यवस्थासँगै भ्रष्टाचार बढेको हुँदा यो दफा हटाइनेछ। दफा 21 देहा बमोजिम राख्नुपर्ने। नेपालीलाई बहुराष्ट्रिय कम्पनीको लागि सस्तो ज्यामी बन्न पठाउन नहुने, विदेश पठाउन नहुने र देशभित्र रोजगारी दिएर विकास गर्नुपर्ने हुँदा यो दफा हटाइनेछ। दफा 22 देहा बमोजिम राख्नुपर्ने। स्रोत नखुलेको सम्पत्ति स्वतः राष्ट्रियकरण हुने हो। स्रोत नखुलेको सम्पत्तिमा अलिकति राजस्व उठाएर वैध बनाउनु सरकारले चोरसँग चोरीको भाग लिए जस्तै हो। यसकारण यो दफा हटाइनेछ। दफा 23 देहा बमोजिम राख्नुपर्ने। आय विवरण बुझाउन बाँकी करदातालाई छुट दिँदा कर बुझाइसकेकाहरू समेत निरुत्साहित हुने हुँदा यो दफा हटाइनेछ। दफा 32 देहा बमोजिम राख्नुपर्ने। वित्त व्यवस्थापन ऐन 2074 मा पुर्ख्यौली घर जग्गा बिक्री र नामसारीमा पुँजीगत लाभ कर लगाइने छैन। दफा 33 देहा बमोजिम राख्नुपर्ने। मानिसलाई क्यान्सर, किडनी, मुटु रोगको बिरामी बनाउने, समाजलाई पतनको बाटोमा लाने, अशान्ति र हिंसा भड्किने मदिराजन्य पदार्थ उत्पादन र बिक्री निषेध गरिनेछ। दफा 36 देहा बमोजिम राख्नुपर्ने। आयकर ऐन 2058 को दफा 101 पछि थपिएको दफा 101 क स्रोत नखुलेको सम्पत्तिको कर निर्धारण गरी आयकर असुल गर्नु सरकारले चोरसँग चोरीको भाग लिएको जस्तै हुने भएकोले यो दफा हटाइनेछ। दफा 18 देहा बमोजिम राख्नुपर्ने। विद्युतीय गाडी, एलइडी बत्ती, औषधि, शल्यक्रिया, दन्त उपचार, पशु चिकित्सामा प्रयोग हुने सामानमा कर छुट दिइने छैन। यी दफाहरूमा मैले संशोधन राखेको छु। धन्यवाद।
आर्थिक विधेयक 2081 मा दफा 36 उपदफा 6 मा जसरी संशोधन भएर आएको छ, यो त्रुटिपूर्ण छ। यो संशोधन गरिएको दफा चाहिँ आयकर ऐन 2058 को दफा 57 उपदफा 1 मा अहिलेसम्म जे व्यवस्था छ त्यसले आफ्नो इनिसियल सेयर राख्नेहरूले अन्य सेयरहरू बढाउँदा यदि धेरै बढ्न थाल्यो भने त्यो इनिसियल पुँजी जुन सेयरवाला हो उसले आफ्नो फरफारक गर्नुपर्छ, निसर्ग गर्नुपर्छ भन्ने व्यवस्था छ स्पष्ट रूपमा। तर त्यसलाई तर भनेर प्रतिबन्धात्मक वाक्यांश जुन अहिले यहाँ राखिएको छ त्यसले गर्दा अब यो लाभांश लिने कुरा, पुँजी बढ्यो यदि त्यो सेयर वृद्धिका सँगसँगै भने लाभांश नहुने कुरा र मूल पुँजी, मूल जो चुक्ता पुँजी हो त्यसले पनि आफूलाई फरफार गरिरहनु नपर्ने, त्यो स्वामित्व आफूमा पनि रहिरहने र लाभांश पनि तिर्नु नपर्ने जस्तो किसिमको देखिएको छ। त्यसकारण यो त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्दछ र सच्याउने एउटै तरिका हो, जे पूर्ववत छ आयकर ऐन 2058 को दफा 57 को उपदफा 1 मा यो यथावत रहनुपर्छ। यसमै कतै उद्देश्यपरक ढङ्गले हो कि अथवा कसरी यो प्रोभिजो किन राखियो, यो प्रतिबन्धात्मक वाक्यांश राख्ने बित्तिकै त्यसको मूल उद्देश्य नै विचलनमा जान्छ। त्यसकारण त्यो अवस्था गर्न हुँदैन र यो यथावत रहनु पर्दछ। र संशोधनको रूपमा जे राखिएको छ साबिका सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थपलाई पुँजी वृद्धि भएको अवस्थामा यो दफाको व्यवस्था लागू हुने छैन भनिदियो। त्यसकारणले यसमा राज्यलाई पनि घाटा हुन हुन्छ र यसमा कर छली हुने कुराहरू र लाभांश छली हुने कुराहरू हुन सक्दछन्। यसमा सबैको ध्यान जान जरुरी छ। म यो आग्रह गर्दै हाम्रो यो जुन संशोधन छ त्यसलाई मलाई लाग्छ छलफल होस् र सबैले यसलाई सपोर्ट गर्नुहुन्छ। मैले यो अपेक्षा साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 113(1 मा उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देहायको विधेयकमा निम्न बमोजिम संशोधनको सूचना पेश गरेको गर्न चाहन्छु। यो चाहिँ आर्थिक विधेयक 2081 को प्रस्तावना दफा 36 उपदफा 6 मा यो संशोधन हामीले चाहेका छौँ। त्यसमा यो आयकर ऐन 2058 को 57(1) दफा 57(1) मा संशोधन गरिएको छ आर्थिक विधेयकमा। त्यो संशोधन उपयुक्त छैन, त्यसकारण त्यो संशोधनलाई खारेज गरी यथावत राख्नुपर्छ भनेर हामीले संशोधन प्रस्ताव पेश गरेका छौँ। त्यहाँ के भनिएको छ भने त्यो 57(1) को जुन व्यवस्था छ, तर साबिका सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो दफा उपदफाको व्यवस्था लागू हुने छैन भन्ने जुन व्यवस्था थपिएको छ, प्रतिबन्धात्मक वाक्य जोडिएको छ, यो व्यवस्था हटाइयोस् भनेर हामीले संशोधन पेश गरेका छौँ। सम्मान्य सभामुख महोदय, यो सामान्यतया अत्यन्त टेक्निकल विषय छ, धेरै मान्यज्यूहरूको यसमा ध्यानाकर्षण नभएको हुनसक्छ। यो सैद्धान्तिक छलफलको बेलामा पनि मैले गम्भीर रूपमा यसलाई उठाएको छु। त्यसकारण यो विषय गम्भीर भएको हुनाले यो संशोधन प्रस्ताव हामीले हालेका छौँ। आयकर ऐन 2058 को दफा 57मा परिवर्तन गरी वर्तमान र भविष्यको कराधारलाई क्षयीकरण गर्ने काम भएको छ। यसबाट वार्षिक रूपमा सेयरको बिक्रीबाट हुने ऐनको दफा 95 क बमोजिमको पुँजीगत लाभ कर समेत कसैले बुझाउनु नपर्ने गरी व्यवस्था भएको छ। आयकरको सिद्धान्त प्रतिकूल सीमित व्यक्तिलाई फाइदा हुने गरी ठुला सेयर खरिद बिक्रीमा कर नलाग्ने गरी व्यवस्था गरिएबाट राजस्व सङ्कलनमा गम्भीर समस्या आउने देखिएको छ। 50% वा सोभन्दा बढी स्वामित्व परिवर्तन सेयर बिक्रीबाट हुँदा दफा 95 क को पुँजीगत लाभ कर र दफा 57 को बमोजिम अलग अलग आय विवरण पेश गरी सम्पत्ति र दायित्वको बिक्री मानी बासलतमा कुनै मुनाफा क्यापिटल एक्सपेन्डिचर थेग्रिएको भए कर तिर्ने र पहिलेको सञ्चित नोक्सान सार्न नपाउने व्यवस्था थियो। यसबाट नोक्सानी सार्न पाएपछि भविष्यमा हुने मुनाफामा कर नलाग्ने अवस्था सिर्जना भयो। गम्भीर प्रकृतिको छ सम्मान्य सभामुख महोदय। छद्मवेशी रूपमा अर्काको नाउँमा सेयर राखी कारोबार गरेको व्यक्तिले त्यस्तो सेयर आफ्नो नाउँमा कायम गर्दा दफा 95 क अनुसार पुँजीगत लाभ तिर्नुपर्नेमा दफा 57 को नयाँ सेयर जारी गर्ने यो व्यवस्था लागू नहुने भएपछि कर तिर्नुपर्ने छैन। साथै गैर कानुनी आर्जनबाट अर्काको नाउँमा सञ्चालित कम्पनी आफ्नो नाउँमा सार्न पनि यसले बाटो खुला गरिदियो। यसले कालो धनलाई सेतो बनाउन मद्दत गर्दछ। जस्तै 5 वर्ष अगाडि खोलेको कम्पनीले अहिले सेयरको बजार मूल्य रु 2000 छ भने उक्त सेयर 100मा सार्न पाउने भयो। पछि यसले रु 2000मा बिक्री गरी कालो धन रु 1900लाई सेतो बनाउने भयो। यो सम्पत्ति शुद्धिकरणको आधारमा पनि यो अपराध हो। त्यसकारण सभामुख महोदय, यो गम्भीर विषय छ। यसले जस्तो चाहिँ मैले अस्ति उदाहरण पनि दिएको थिएँ, टेलिसोनेराले अप्रिल 2016मा एनसेलमा 80% सेयर एक्जेटालाई रु 144 अर्बमा बेच्दा पुँजीगत कर, ब्याज र जरिवाना सहित करिब 45 अर्ब सङ्कलन गरेको थियो। अब यो नयाँ व्यवस्था अनुसार त्यस्तो गर्नु नपर्ने भयो भनेपछि कति ठुलो करको क्षय हुने भयो।
र दुरुपयोग हुने हो। जस्तो एनसेलको चुक्ता पुँजी 10 करोड भएको परिप्रेक्ष्यमा अब सेयर खरिद गरेर सेयर कुनै कम्पनी खरिद बिक्री गरिरहनु परेन, त्यसलाई चाहिँ तपाईँले सेयर खरिद गर्नुहोस्, कुनै पनि आयकर र पुँजीगत कर चाहिँ नलाग्ने व्यवस्था यो गम्भीर हो। यो चाहिँ ठुला हाइड्रो पावरको, त्यस्तै गरेर चाहिँ यो दूरसञ्चार, त्यस्तै अरू ठुला भन्नलाई यहाँ यो बजेट प्रस्तावमा चाहिँ साना उद्योग व्यवसाय, नयाँ इनोभेसन त्यसरी आएकालाई चाहिँ यो सुविधा दिने भन्यो, तर चाहिँ यो आर्थिक ऐन 2081 मा सबैलाई त्यो कभर गर्ने गरेर ठुलालाई खास गरेर चाहिँ मध्यनजर गरेर आएको छ। यो अर्थमन्त्रीज्यूले जानेर गर्नुभयो, नजानेर गर्नुभयो, नजाने भन्न त मिल्दै मिलेन। कसरी यो चाहिँ संशोधन प्रवेश गर्यो 57(1), यो गम्भीर विषय छ। यसलाई यो संसदले गम्भीरताका साथ लियोस् र जो यो 57(1) मा प्रतिबन्धात्मक वाक्य जोडिएको छ त्यसलाई हटाइयोस् भनेर हामी माग गर्दछौँ। त्यही अनुसार सम्पूर्ण यो संसदले त्यसमाथि गम्भीर रूपमा ध्यान दिएर यो चाहिँ पार्टीगत विषय नबनाइयोस्। यो देशको लागि धेरै ठुलो क्षति र कुनै व्यक्ति र समूहलाई चाहिँ विशेष गरेर लाभ पुर्याउने किसिमबाट यो प्रस्तावित भएको हुनाले यो धारामा रहेको प्रतिबन्धात्मक वाक्य जुन चाहिँ आर्थिक ऐन 2081 मा प्रवेश गराइएको छ त्यसलाई हटाउन जरुरी छ भनेर म गम्भीर संसदको सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु र यो मैले गरेको प्रस्तावलाई समर्थन गरिदिन पनि म गम्भीर रूपमा संसदको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।